राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गरी बजेटसँग सम्बन्धित तीनवटै विधेयक प्रमाणीकरण गरेको हो। विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले आज प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत 15 जेठमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याउनु भएको थियो। उक्त विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल भई पारित भएपछि राष्ट्रपति समक्ष पठाइएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले यसअघि शिक्षा क्षेत्रको उचित विकास हुन नसकेका कारण मुलुक पछि परेको भन्दै शिक्षा क्षेत्रको विकास मार्फत मुलुकको विकास गर्नुपर्ने बताउनुभयो। शिक्षा र शैक्षिक जनशक्तिको ठिक ढङ्गले विकास गर्न सकेका मुलुकहरू धेरै अगाडि पुगेका उहाँको भनाइ छ।
समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। यस्तो बेलामा अहिले हाम्रो शिक्षाको व्यवस्था अन्तर्गत खास गरिकन एसईई र प्लस टूमा उच्च अङ्क हासिल गर्ने र त्यस्तो विद्यालय जसले के भनेदेखि अलिक नमुना प्रस्तुत गर्ने विद्यालयहरूलाई केन्द्रबिन्दु डट कमले सबैसँग हातेमालो गरिकन यसरी अवार्ड गर्ने कुराले सबैलाई प्रोत्साहित गरेको छ, शिक्षालाई अगाडि बढ्नको लागि उत्साहित गरेको छ। यस क्रममा शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञान, ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो। र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। त्यो गर्ने सन्दर्भमा आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण पाइलाको सुरुवात गरेको मैले ठानेको छु।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले शिक्षा क्षेत्रमा देखिएका मुद्दाहरूलाई सम्बन्धित निकायमा पुर्याउन महासंघले आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
यस क्षेत्रका चाहिँ इस्युहरूलाई सम्बन्धित निकायमा चाहिँ लग्नको लागि एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा अध्यक्षको हैसियतले यी इस्युहरूलाई सम्बन्धित ठाउँमा चाहिँ लग्ने कुरालाई म चाहिँ यहाँ एउटा प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। र आदरणीय गुरु जुन अघि भर्खरै मैले उनीहरूले जुन उहाँले चाहिँ उ चाहिँ गर्नुभयो, उहाँको शिक्षा क्षेत्रमा धेरै नै भन्नाले चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। उहाँहरू जुन आज चाहिँ यो पुरस्कार चाहिँ लिनुभएको छ, उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु।
कार्यक्रममा विभिन्न कलेजहरूलाई सम्मान गरिएको थियो। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणका आरोपितलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले सञ्चार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 17 जनालाई सरकारी कागजात किर्तेको उजुरीमाथि अनुसन्धानका सिलसिलामा थुनामा राख्न अनुमति दिएको हो। यसअघि पनि अदालतले पहिलो पटक 7, दोस्रो पटक पनि 7 र तेस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यससँगै पक्राउ परेकाहरू बढीमा कुल 19 दिन हिरासतमा रहिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा शर्माले लामो समयदेखि सहकारी कर्मीहरू आन्दोलित भएको अवस्थामा सरकारले उनीहरूसँग छलफल गरेर समस्याको समाधान गर्न ध्यानाकर्षण गराउनु भएको हो। उहाँले केही सहकारीको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित भएको भन्दै यसलाई सरकारले उचित तवरले नियमन गर्नुपर्ने धारणा राख्नुभयो।
सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पुरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु।
तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बीचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु।
त्यस्तै एमाले सांसद गोकुल बास्कोटाले पुस्तौं पुस्तादेखि जमिन जोतिरहेको व्यक्तिको नाममा जमिन दर्ता हुन नसकेको र गुठी सम्बन्धी समस्या समाधान गर्न तत्पर हुनुपर्ने बताउनुभयो।
सम्माननीय सभामुख महोदय, देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि पुस्तौँ पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन तर उनीहरूले कमाइरहेका छन्, छोराछोरी कसरी पढाउँछन्, औषधि मूलो कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु।
त्यस्तै आम जनता पार्टीका सांसद प्रभु शाहले वकिलहरूले मनपरी शुल्क लिने गरेको भन्दै वकिलहरूको न्यूनतम र अधिकतम रकम तोक्नुपर्ने बताउनुभयो।
वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परी राख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमा हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन? वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन?
उहाँले वकिलहरूले शुल्क लिँदा रसिद पनि नतिर्ने र कर पनि नतिर्ने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। लामो समयदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियन काङ्ग्रेसले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर, श्रम आयोगको गठन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले विभिन्न बहानामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने बताउनुभयो।
हामी यो न्यूनतम ज्याला यतिखेर जुन 15,000को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण, कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्रसेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीहरूको एउटा ज्याला वृद्धिको अभियान हो। यो अभियानमा हामी सबै श्रमजीवीहरू, चाहे त्यो के अरे निजामती श्रमिकका रूपमा रहेका हुन्, चाहे शिक्षकका रूपमा रहेका हुन्, चाहे यातायात कर्मीका रूपमा रहेका हुन्, चाहे निर्माण अथवा कृषि श्रमिकका रूपमा रहेका हुन्, अथवा चाहे सम्पूर्ण क्षेत्रमा काम गर्ने जुन श्रमजीवीहरू र हामी सेना प्रहरी लगायत सम्पूर्ण श्रमजीवी वर्गहरूको एउटा के अरे अब अवस्था सुधार गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
ट्रेड युनियन काङ्ग्रेसले आफूहरूको मागका विषयमा सरोकारवालाहरूको ध्यान आकर्षण गराएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आज काठमाडौँ बानेश्वरमा पुगेर सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी, फरार रहेका सञ्चालकलाई कारवाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने, सञ्चालकलाई राजनीतिक संरक्षण बन्द गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। आफूहरूले बचत गरेको लाखौं रकम सहकारीका सञ्चालकले हिनामिना गरेको र फिर्ता माग्दा नदिएको पीडितहरूको आरोप छ। सोलुखुम्बुको गार्मा माध्यमिक विद्यालयलाई सोलुदुधकुण्ड नगरपालिकाले 5 लाख रुपैयाँसहित पुरस्कृत गर्ने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसीमा सामुदायिक विद्यालयतर्फ प्रथम भएका गार्मा माध्यमिक विद्यालयलाई नगरपालिकाले 5 लाख रुपैयाँसहित पुरस्कृत गर्ने निर्णय गरेको हो। नगर कार्यपालिका बैठकले जिल्ला टप गर्ने गार्मा माविलाई 5 लाख र छात्रा बबिता कार्कीलाई 50,000 रुपैयाँसहित पुरस्कृत गर्ने निर्णय गरेको छ। सोलु दुधकुण्ड 7 मा रहेको विद्यालयकी छात्रा कार्कीले 3.70 जीपीए प्राप्त गर्दै जिल्ला टप गरेकी हुन्। गार्मा माविबाट यस वर्ष सामान्य धारतर्फ 27 र प्राविधिक धारतर्फ 17 गरी 44 जना एसीमा सहभागी भएका थिए, जसमा 35 जनाले 3 जीपीए भन्दा बढी प्राप्त गरेका छन्। चालु आर्थिक वर्ष 2079-80 को अन्तिम दिन शेयर बजार परिसूचक नेप्से आज सामान्य अङ्कले बढेको छ। नेप्से आज 12.16 अङ्कले बढेर 2097.09 बिन्दुमा पुगेको छ। आज 286वटा कम्पनीका 71,18,000 किता सेयर किनबेच भएका छन्। आज 39,000वटा कारोबारमा 2 अर्ब 37 करोड 64 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 19 करोड 13 लाख रुपैयाँको सेयर कारोबार भएको छ। अमेरिकाको अलास्का क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पपछि अलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। केही संवेदनशील क्षेत्रमा पहिरो गए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। युएसजीएसले भूकम्पको झट्का आलुसान टापु, अलास्का प्रायद्वीप, कुक इनलेट क्षेत्रमा महसुस भएको जनाएको छ। भूकम्प पृथ्वीको 9.3 किलोमिटर गहिराईमा गएको खबरमा उल्लेख छ। नेपाल भलिबल सङ्घले हरिहजुर थापालाई राष्ट्रिय टिमको कप्तानबाट बर्खास्त गरेको छ।
7औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष राष्ट्रिय क्लब लिगको खेलमा कप्तानको भूमिका राम्रोसँग निर्वाह नगरेको भन्दै सङ्घले थापालाई कप्तान पदबाट हटाएको हो। गत सोमबार दशरथ रङ्गशालास्थित कभर हलमा गण्डकी विरुद्ध आर्मीबाट खेलेका थापाले कप्तानको भूमिका पाएका थिए। यस्तै सोमबार आर्मीका खेलाडीले दर्शकलाई कुटपिट गरेका थिए। घटना पश्चात गठन भएको 5 सदस्यीय छानबिन समितिले दिएको सिफारिसको आधारमा सङ्घले उहाँलाई कप्तानबाट हटाएको हो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।